यसमा पहिलेको अवस्था र अहिलेको अवस्था जोड्ने केमा जोडिन्छ भने परिवर्तनको आधारमा चाहिँ जोड्ने हो। अहिले र त्यो समय र अहिलेको समय भनेको अहिलेको युगले मागेको कुराहरू र त्यो युगमा भएको कुराहरूलाई चाहिँ परिवर्तनको आधारमा हेर्ने हो भने र समयको आधारमा चाहिँ अरू बाहिर देशको हिसाबले हेर्ने हो भने हाम्रो देशले चाहिँ अलिक काँचुली फेर्न नसकेकै हो। तर पनि यसपालिको जेन्जी पुस्तालाई चाहिँ धन्यवाद दिनैपर्छ, किनकि उहाँहरूले यति उलटपुलट गरिदिनु भयो र
दुई दिनमै।
भ्रष्टाचारीको केही आन्द्राभुँडी चाहिँ देखाउनु भयो उहाँहरूले। अझै पनि आन्द्राभुँडी देख्ने समय छ। तर अब जब त्यो जुन भ्रष्टाचारीहरूबाट सत्ता हस्तान्तरण भएर जसले अहिले सत्ताधारी जो हुनुहुन्छ उहाँहरूले चाहिँ अब जेन्जीको आवाजलाई, आह्वानलाई, अनुरोधलाई, मागलाई पुरा गर्नै पर्छ। बालेनलाई बोलाइरहनु भएको थियो, तर बालेनजी चाहिँ के थियो भने उहाँ चाहिँ स्वतन्त्र उम्मेदवार हो नि त, स्वतन्त्रबाट जानुभएको हो नि त। यदि उहाँलाई चाहिँ जेन्जीले नयाँ पुस्ताले चाहिँ सत्ता हस्तान्तरण गर्ने समय थियो र उहाँलाई बोलाइयो है, त्यतिखेर चाहिँ उहाँले टेर प्रसार लाउनु भएन। जेन्जीको मागलाई चाहिँ, जेन्जीले गरेको सम्मानलाई चाहिँ उहाँले चाहिँ लत्याउनु भयो, उहाँ चाहिँ अपमान गर्नुभयो।
लत्याउनु। हो।
तर उहाँ यदि स्वतन्त्र भएदेखि त उहाँ आफैले नगरे पनि स्वतन्त्र त हर्क साम्पाङ जो यहाँ धरानको मेयर भुइँ मान्छे त उहाँ थियो नि त होइन, परिचालित मान्छे रहेछ भन्ने कुरो चाहिँ हामीले यसबाट बालेन शाह प्रष्ट हुन आउँछ त्यसो भएकोले गर्दाखेरि उहाँले चाहिँ कि त उहाँ पनि स्वतन्त्र भएपछि त उहाँले स्वतन्त्रलाई त अलिकति केही प्राथमिकता दिनु पर्थ्यो नि त।
हो। बालेन शाह। है।
र अहिलेको जेन्जीको माग पनि त्यही हो नि त, स्वतन्त्र कुनै पनि पार्टीमा आबद्ध नभएको व्यक्तिलाई चाहिँ भन्ने कुरा उहाँहरूको माग थियो। र अहिलेको परिवर्तन जेन्जीको माग अनुसारको परिवर्तन छैन। अझै पनि यो सरकारले धेरै सचेत भएर देशको परिवर्तन ल्याउनको लागि जेन्जीको मागलाई चाहिँ समाधान गर्नै पर्छ, जेन्जीको मागलाई चाहिँ पुरा गर्नै पर्छ। यो विषम परिस्थितिमा चाहिँ पदको माग गर्ने कि त्यसको विषम परिस्थितिको समस्यालाई उठाउने हो, त्यो त बुझ्नु पर्यो होला नि त। जसले त्यसलाई चाहिँ भिख मागेको भनेर चाहिँ भन्छ नि, उसले केही पनि बुझेको छैन, यो विषम परिस्थितिको अवस्थालाई चाहिँ केही पनि बुझेको छैन।
ओहो।
त्यसो भएकोले गर्दाखेरि हर्क साम्पाङ धरानको मेयर चाहिँ यो विषम परिस्थितिमा चाहिँ त्यो समस्या उठाउनको लागि चाहिँ उहाँले आँट गर्नुभएको, त्यतिको आँट गरेको मान्छेलाई चाहिँ यतिखेर पत्याउनु पर्थ्यो भन्ने चाहिँ मेरो गुनासो छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज धेरै दिनपछि तपाईँलाई तर्क दाईको घरैमा गएर तर्क दाई किन हराउनु भयो भन्ने कुरा पनि देखाएको छु। हुन त दाई यहाँ अहिले धमाधम अभियानमा हुनुहुन्छ, पानी जोडले पर्यो अहिले। तर्क दाई नमस्कार।
नमस्कार।
आराम हुन्छ दाजु?
एकदम एकदम।
के छ दाजु आजकल?
अहिलेको यो समयमा चाहिँ यस्तै छ, अब घरबाट बाहिर निस्किनु चाहिँ अलिकति समस्या छ मेरो, तैपनि अब यस्तो सामाजिक काममा कहिलेकाहीँ एकदम ननिस्कि नहुने काममा त अब निस्किनै पर्छ है। त्यो त अब त्यो बेला त घरको दैलो बन्द गरेर पनि निस्किनुपर्छ कहिलेकाहीँ, समाजको सामाजिक मान्छे भइसकेपछि र कहिलेकाहीँ यसरी निस्किन्छ।
हजुर।
र आज चाहिँ यहाँ अब यो जुन हाइड्रो पावरको हाम्रो श्रम संस्कृति पार्कमा भएको हाइड्रो पावरको पाइप चाहिँ पहिले बगाएकोले गर्दाखेरि, बाढीले बगाएकोले गर्दा फेरि यसलाई सुचारू गर्नको लागि हामीले यो काम गर्दैछौँ अहिले।
तर्क दाई, 36 सालको जनमत सङ्ग्रह त याद छैन होला है?
अलिअलि चाहिँ याद छ मलाई।
36 साल, 46 साल, 62, 63 पछि जेन्जी आन्दोलनसम्म।
हजुर हजुर हजुर।
दाइ ती 36 सालदेखि सम्झिँदै ल्याउनुहोस् त, कस्तो कस्तो आन्दोलन भयो देशमा?
अब त्यो यस्तो छ, हामीले पहिलेको अवस्थालाई र अहिलेको अवस्थालाई जोड्ने हो भने खासमा पहिलेको अवस्था र अहिलेको अवस्था जोड्ने केमा जोडिन्छ भने परिवर्तनको आधारमा चाहिँ जोड्ने हो। अहिले र त्यो समय र अहिलेको समय भनेको अहिलेको युगले मागेको कुराहरू र त्यो युगमा भएको कुराहरूलाई चाहिँ परिवर्तनको आधारमा हेर्ने हो भने र समयको आधारमा चाहिँ अरू बाहिर देशको हिसाबले हेर्ने हो भने हाम्रो देशले चाहिँ अलिक काँचुली फेर्न नसकेकै हो, परिवर्तन आउन नसकेको हो है। अब त्यो बेला पनि त्यो 36 सालतिर पनि जुन ठाउँमा स्कुल जानको लागि पुलहरू पनि थिएन, बाटोमा गोरेटो पनि थिएन।
हजुर।
त्यो पढ्नको लागि चाहिँ विद्यार्थीहरू त्यति कष्ट गरेर जानु पर्थ्यो। अहिलेको अवस्था पनि त्यस्तै छ, कतिपय ठाउँमा त्यस्तै छ। किनकि यो चाहिँ भ्रष्ट सरकार अथवा भ्रष्टाचारीको कारणले गर्दाखेरि त्यो काम पुरा भएको छैन। र गाउँठाउँमा हामी जुनसुकै आफ्नो सीमाभित्र परेको क्षेत्र भनेपछि त्यो चाहिँ नेपाल हो क्या, र त्यहाँ बसोबास गर्ने चाहिँ नेपाली हो। र जुन सदरमुकाममा बस्ने जनताको अधिकार छ, जुन देशको सुविधा, सेवा सुविधा भोग गर्ने अधिकार छ, त्यति नै अधिकार छ त्यो बोर्डरमा बस्ने मान्छेहरूको लागि पनि।
हजुर।
त्यो कुनामा, हिमालमा, पाखामा किसानीहरू उनीहरूले पनि त्यत्तिकै अधिकार छ क्या यो देशको सेवा सुविधा भोग गर्नको लागि। अनि उनीहरूले नि आफ्नो तर्फबाट करहरू तिरिरहेका छन्। जनता, मानव र देशको हिसाबमा अधिकार सबैको लागि एउटै हो। र त्यो अधिकार उसमा हेर्ने हो भने ती पाखाभित्र धेरै कुनाकानी ठाउँमा चाहिँ त्यति विकास अहिले पनि भइसकेको छैन। अहिले पनि तपाईँको रोड बनाएको आजभन्दा कच्ची रोड, आजभन्दा 22-25 वर्ष अगाडि खनेको रोड है, डोजर लागेको रोड अहिलेसम्म त्यसलाई पिच रोड बनाउन सकेका छैन, त्यसलाई चाहिँ आसपाल लाउन सकेका छैन। त्यस्तो खालको अवस्था अहिलेसम्म छ। तर के कारण चाहिँ यस्तो भयो भन्दाखेरि अहिले हामीले गएको जेनजीको आन्दोलनले देखाएको कुराहरूलाई त हामी प्रष्ट देख्न सक्छौँ नि है। त्यो अहिले हामी हेर्दाखेरि त त्यो घटनाले देखाएको जुन सिनारीको आधारमा हामीले भन्ने हो भने त भ्रष्टाचारको कारणले गर्दाखेरि यो नेपाल चाहिँ यति धेरै पिछडिएको छ। त्यो पाखाभित्तामा अथवा त्यो दुर्गम क्षेत्रमा त त्यो पुल बनेन, स्कुल बनेन, ठाउँ त्यस्तै खालको असुविधा भएकोले गर्दा त्यस्तो भयो होला। तर सुगम ठाउँमा पनि हुनुपर्ने विकासको परिवर्तनहरू, समृद्धिका कुराहरू हुन सकेन। कारण चाहिँ के रहेछ भने भ्रष्टाचारहरू त हामीले देख्यौँ नि त, कस्तो खालको भ्रष्टाचारहरू रहेछ। पैसा चाहिँ घरमा गोदाम बनाएर त्यो त
अकुत सम्पत्ति है
त्यो चाहिँ एउटा देखाउटी मात्रै भयो। अझ त्यो भूमिगत सम्पत्ति कति छ त, विदेशमा कति लगानी गरेको छ त भन्ने कुरा चाहिँ यो चाहिँ अनुसन्धान गरेर अझै थाहा पाउन सकिन्छ है। तर पनि यसपालिको जेएनजी पुस्तालाई चाहिँ धन्यवाद दिनैपर्छ, किनकि उहाँहरूले यति उलट पुलट गरिदिनु भयो र
दुई दिनमै।
भ्रष्टाचारीको केही आन्द्राभुँडी चाहिँ देखाउनु भयो उहाँहरूले। अझै पनि आन्द्राभुँडी देख्ने समय छ। तर अब जब त्यो जुन भ्रष्टाचारीहरूबाट सत्ता हस्तान्तरण भएर जसले अहिले सत्ताधारी जो हुनुहुन्छ उहाँहरूले चाहिँ अब जेनजीको आवाजलाई, आह्वानलाई, अनुरोधलाई, मागलाई पुरा गर्नै पर्छ। अहिलेको सक्कली जेनजीको आह्वान भनेको यति मिठो, यति राम्रो छ, सबै देशवासीलाई समेटेर र देशको विकासलाई समेटेर र देशको समस्यालाई, भ्रष्टाचारलाई हेरेर नै उहाँहरूले यो देशको लागि उहाँहरू चाहिँ शहीद भएर जानुभयो, आहुति दिनुभयो र यसरी उहाँहरूले पसिना रगत बगाएर शहीद भएर पनि अहिलेको यो परिवर्तन ल्याउनलाई उहाँहरूले ठुलो सफलता पाउनु भएको छ। यो सफलता भनेको चाहिँ विश्वमा एउटा रेकर्डेबल उहाँहरूले काम गर्नुभएको छ। हामी उहाँहरूलाई धन्यवाद दिनैपर्छ। उहाँहरूको यस्तो जोरदार उहाँहरूले दिनुभएको जुन आन्दोलन गर्नुभएको योगदान र आन्दोलनले आज देशमा परिवर्तन आएको छ। तर यो परिवर्तनलाई अब कार्यान्वयन गर्नको लागि जुन अहिले सत्ताधारी छ उहाँहरूले चाहिँ एकदम गम्भीर भएर यो काम पुरा गर्नैपर्छ। उहाँहरूको यो माग पुरा गर्नैपर्छ, जेनजीको माग पुरा गर्नैपर्छ र हाम्रो पनि माग त्यही नै हो। हाम्रो पनि त्यो अनुसार नै हुनुपर्छ भन्ने हाम्रो पनि राय छ, सल्लाह सुझाव छ।
भाइ, एउटा तर्क मगर धरानको अभियानमा अत्यन्त सक्रिय र मेयर हर्क साम्पाङको अभियानमा एउटा लिडर, एउटा धरानको अभियानको लिडर तपाईँ के अरे मेयर साहब हुन्छ, तपाईँ उहाँसँगै सँगसँगै काम गर्नुभयो, मेयर साहबले राम्ररी बुझ्नुहुन्छ।
हजुर हजुर हजुर
तर जुन जेन्जी आन्दोलन पछाडि उहाँ काठमाडौँ जानुभयो, प्रधानमन्त्री बन्नका लागि आग्रह आयो भन्ने कुरा छ, योलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर, यो एकदमै मैले बोल्नै पर्ने कुरा पनि हो यो।
हो,
खासमा यसमा चाहिँ के छ भने मेरो बुझाइ र सत्य तथ्य पनि त्यही नै हो। अहिलेको उसमा त्यहाँबाट अब जेन्जीको कुनै साथीहरू अथवा त्यहाँको हर्क साम्पाङ समूह त त्यहाँ पनि हुनुहुन्छ नि त है। र कतिपय जेन्जीको समूहले पनि कतिपयले हर्क साम्पाङ ज्यूलाई चाहिँ हाम्रो धरानको मेयरज्यूको नाम लिनुभएको छ, उहाँलाई माग गर्नुभएको छ, उहाँ चाहिँ त्यहाँ हुनुपर्छ, आउनुपर्छ भनेर भन्नुभएको छ है। र त्यो समयमा उहाँलाई कल आएर फोन आएको पनि हो, माग भएको छ। र उहाँ चाहिँ यहाँबाट अब त्यो जुन समयमा उहाँ चाहिँ जाँदै गर्दाखेरि तर समयमा उहाँ पुग्नु पाउनु भएन। तर त्यो उहाँलाई चाहिँ उहाँ पुग्नु त भयो, तर उहाँलाई चाहिँ किन कुनै जिम्मेवारी काममा चाहिँ किन उहाँलाई चाहिँ राखिएन भन्ने सवालमा चाहिँ यस्तो छ। एक त उहाँले गर्नुपर्ने, उहाँ चाहिँ एउटा परिवर्तनको एउटा मूलधारमा बस्ने खालको व्यक्ति हो क्या। व्यक्तिलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ भने त्यो तरिकाले हामीले हेर्नुपर्छ। जुन परिवर्तनको मूलधारमा बसेर चाहिँ उहाँले काम गर्नु पायो भने जब परिवर्तन आउँछ भनेर चाहिँ हामीले पनि त्यो आशा चाहिँ राखेका हौँ। र त्यो समयमा चाहिँ के भयो भने वास्तवमा जेन्जीले चाहिँ यहाँ उहाँबाट कतिपयले उहाँको नाम पनि लियो होइन।
हो।
तर जब त्यहाँ चाहिँ अब प्रधान सेनापति अब अथवा सेनाको चिफसँग बसेर अनि त्यहाँ चाहिँ अब जसलाई मनोनित गरियो प्रधानमन्त्रीको लागि उहाँ अनि राष्ट्रपति अनि जेन्जीको नेतृत्व गरेर जाने मान्छेको उसमा चाहिँ यो त्यति नाम सुन्न पाएन।
थिएन।
त्यहाँ चाहिँ हामीले नाम चाहिँ त्यहाँको उहाँहरूको जुन नेटमा मिटिङ भइरहेको थियो, नेटको मिटिङमा चाहिँ हर्क साम्पाङको नाम आइरहेको थियो।
हजुर। ओहो।
तर त्यहाँ चाहिँ जेन्जीले चाहिँ के चाहिँ भनेको सुन्न पाइयो भने बालेन भनेर चाहिँ उहाँहरूले बालेनलाई चाहिँ माग गरिरहनु भएको थियो, बालेनलाई बोलाइरहनु भएको थियो।
ओहो।
तर बालेनजी चाहिँ के थियो भने उहाँ चाहिँ स्वतन्त्र उम्मेदवार हो नि त, स्वतन्त्रबाट जानुभएको हो नि त। यदि उहाँलाई चाहिँ जेन्जीले नयाँ पुस्ताले चाहिँ सत्ता हस्तान्तरण गर्ने समय थियो र उहाँलाई बोलाइयो है। त्यतिखेर चाहिँ उहाँले टेर पुछार लाउनु भएन। जेन्जीको मागलाई चाहिँ जेन्जीले गरेको सम्मानलाई चाहिँ उहाँले चाहिँ लत्याउनु भयो, उहाँ चाहिँ अपमान गर्नुभयो।
लत्याउनु। हो।
तर उहाँ यदि स्वतन्त्र भएदेखि त उहाँ आफूले नगरे पनि स्वतन्त्र त हर्क साम्पाङ जो यहाँ धरानको मेयर भुइँ मान्छे त उहाँ थियो नि त होइन।
हो।
उहाँले पनि उहाँले जस्तो नै गरेर उहाँले भन्दा अझ कडा मेहनत गरेर उहाँ यो लेभलमा आउनुभएको हो। र उहाँले त्यो बुझ्नु पर्थ्यो कि उहाँलाई चाहिँ यो नेतृत्व हस्तान्तरण गर्नुपर्छ भनेर कमसेकम त्यति बोल्नु पर्थ्यो क्या। त्यति बोल्नु भएको भएदेखि पनि उहाँ चाहिँ धेरै अहिलेको नयाँ जेन्जी पुस्ता अथवा अहिलेको युवा पुस्ताले चाहिँ ए बुझ्ने रहेछ है भनेर चाहिँ बुझिन्थ्यो। तर अहिले उहाँले जब जेन्जी पुस्ताको मागलाई पनि अवहेलना गर्नुभयो, उहाँले अपमान गर्नुभयो। अर्को कुरो हर्क साम्पाङले पनि इन्डिकेट गर्नु सक्नु भएन। त्यो भएकोले गर्दाखेरि उहाँले औँल्याउनु नसक्नुको कारण पनि उहाँ चाहिँ अलिकति हाम्रो उसमा चाहिँ बुझाइमा चाहिँ उहाँ स्वतन्त्रको अहिले उम्मेदवारबाट उहाँले चाहिँ मेयर हुनुभए तापनि तर परिचालित मान्छे रहेछ भन्ने कुरो चाहिँ हामीले यसबाट बालेन शाह प्रष्ट हुन आउँछ।
बालेन शाह है।
त्यसो भएकोले गर्दाखेरि उहाँले चाहिँ कि त उहाँ पनि स्वतन्त्र भएपछि त उहाँले स्वतन्त्रलाई त अलिकति केही प्राथमिकता दिनु पर्थ्यो नि त। र अहिलेको जेन्जीको माग पनि त्यही हो नि त, स्वतन्त्र कुनै पनि पार्टीमा आबद्ध नभएको व्यक्तिलाई चाहिँ भन्ने कुरा उहाँहरूको माग थियो। र त्यसमध्येमा चाहिँ अहिलेको हाम्रो अगाडि आएको चाहिँ को हो त भन्ने, को व्यक्ति चाहिँ हो त भन्ने, अब त्यस्तै हर्क साम्पाङ यहाँको धरानको मेयर साहब, काठमाडौँको मेयर साहब बालेन शाह उहाँहरू हुनुहुन्थ्यो नि त होइन।
हजुर।
गोपी हमालजी हुनुहुन्थ्यो र गोपी हमालको त त्यति साह्रो आवाजै सुन्न पाइएन।
हजुर।
तर यहाँ चाहिँ अब हर्क साम्पाङ धरानको मेयर र बालेनजीको त कुरा आएको थियो नि त।
हो।
तर त्यसमा रिकमेन्डेसन चाहिँ त्यहाँ सिफारिस हुने कुरामा र माथि छलफल हुने कुरामा चाहिँ त्यो कुरा नाम आएन, किनकि यहाँ परिचालित व्यक्तिहरूबाट चाहिँ यो केही षड्यन्त्र चाहिँ हुँदैछ है भन्ने कुरो चाहिँ हामीले त्यसमा पनि प्रष्ट बुझ्यौँ त्यो कुरामा।
हजुर।
त्यो भएकोले गर्दाखेरि उहाँले कि त उहाँ प्रधानमन्त्री कि त गृहमन्त्री, यो नहुँदाखेरि अरू मन्त्रीमा उहाँ बस्नुभन्दा यहाँ आएर आफ्नो मेयरको भूमिका नै पुरा निर्वाह पुरा गर्नु नै उहाँले बेस्ट थियो। त्यो भएकोले गर्दाखेरि मैले पनि स्ट्याटसमा लाएको लागै गर्थेँ क्या।
हो।
त्यो यदि त्यो नेतृत्व उसमा रहनु पाएन भने फर्केर नअल्झिनु, फर्केर आफ्नै मेयरको आफ्नै भूमिका चाहिँ काममा कर्तव्यमा चाहिँ यहाँ पुरा गर्न आउनु होला भनेर मैले त्यो पनि मैले लगाएको थिएँ, पोस्ट लगाएको थिएँ। तर मेरै पोस्टले चाहिँ उहाँ आउनुभएको भन्दा पनि परिस्थितिले नै उहाँ आउनुभएको, त्यो परिस्थितिलाई बुझेर आउनुभयो।
दाइ, अब एउटा कुरा कस्तो भने यत्रो ठुलो जेन्जी आन्दोलनको कुरा होइन, यो जेन्जी आन्दोलन भइरहँदाखेरि यो जेन्जीका नेतृत्व सुदन गुरुङले समेत चाहिँ मेयर हर्क साम्पाङको नाम लिनु भएन क्या,
हजुर हजुर। त्यो पनि एउटा कस्तो भने यो शङ्कास्पद कुरा उहाँलाई पनि अहिले एकदम विवादमा आइरहेछ।
उहाँहरू बिचमा के इगो थियो? हो,
किनभने जेन्जीको लिडर भनेर उहाँ जुन राष्ट्रपतिसँग र प्रधानमन्त्रीसँग उहाँ बस्नुभयो जुन कुरा गर्नको लागि, तर जेन्जीले नै चिनेको छैन। अब जेन्जीले नै उसलाई चाहिँ विरोध गरिरहेछ, कसरी चाहिँ जेन्जीको लिडर हो हुँदै होइन भनेर भनिरहेछ भने उसले चाहिँ त्यहाँ गएर कसरी चाहिँ यो कुरा चाहिँ राख्यो।
फेरि उनको उमेर जेन्जी पनि होइन।
र ऊ चाहिँ यहाँ सेप घोपाको काममा चाहिँ उहाँ यहाँ आन्दोलन गर्ने मान्छे हर्क साम्पाङ त धरानको स्वतन्त्र उम्मेदवार भनेर त थाहा भइरहेको थियो होइन, एउटा कुरा। र त्यो थाहा हुँदा हुँदै पनि स्वतन्त्र व्यक्तिलाई त जेन्जीले पनि मागेको हो नि त, कुनै पार्टीको मान्छेले त मागेको थिएन।
हो,
तर त्यो बेलामा चाहिँ सुदन गुरुङले पनि किन नाम लिनु सकेन त? ऊ पनि परिचालित मान्छे हो। त्यही भएकोले गर्दाखेरि घुसपेट भएर आएको मान्छे त्यो मान्छे बुझियो। किनभने यदि त्यो ऊ मान्छे व्यक्तिगत रिसिबी जेसुकै भए तापनि स्वतन्त्र र अहिलेको मागलाई उसले बुझ्नु पर्थ्यो नि त। देशको जुन माग छ अहिले, देशले कस्तो मान्छे खोजिरहेछ, देशले चाहिँ के गर्नु खोजिरहेछ, यो अहिले कुन अवस्थामा थियो, जुन खाली भाँडा खाली गाग्रीमा पानी भर्नुपर्ने थियो त्यो समयमा चाहिँ कस्तो पानी भर्नुपर्ने भन्ने कुरो त बुझ्नु भएन। जुन दूषित पानी भरेर पानी त्यो गाग्री राखियो भने त्यो के भएर परिवर्तन के भएर, त्यो भएकोले गर्दाखेरि अहिलेको परिवर्तन जेन्जीको माग अनुसारको परिवर्तन छैन। अझै पनि यो सरकारले धेरै सचेत भएर देशको परिवर्तन ल्याउनको लागि जेन्जीको मागलाई चाहिँ सम्बोधन गर्नै पर्छ, जेन्जीको मागलाई चाहिँ पुरा गर्नै पर्छ र जेन्जीले मागेको नेता लिडरलाई चाहिँ ल्याउनै पर्छ भन्ने मेरो अनुरोध छ।
जस्तै तपाईँले दाइ सामाजिक सञ्जालमा स्ट्याटस अपलोड गर्दाखेरि मैले देखिरहेको छु होइन, जेन्जीले उठाएको माग सम्बोधन भएन र जेन्जीको नेतृत्व भएन अहिलेको सरकारमा भनिरहनु भएको छ नि।
हजुर हजुर
तर अब जुन दुई पटक मन्त्री मण्डल विस्तार भएको छ होइन, अब यसलाई तपाईँ कसरी लिनुहुन्छ?
हजुर
जस्तै यसमा अब दुईजना चर्चित व्यक्ति कुलमान घिसिङ अनि डाक्टर महावीर पुन, यी दुईजना, एकजना जो चाहिँ यो देशको हिरो भनेर हामी भन्थ्यौँ, उहाँहरू पनि त्यहाँ पुग्नु भएको छ नि।
हजुर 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 हजुर।
यो मन्त्रीमण्डललाई कसरी लिनुहुन्छ?
त्यो कुरा त म राम्रै लिन्छु, किनभने उहाँहरू एउटा स्वतन्त्र उसमा पनि हुनुहुन्थ्यो होइन। उहाँहरूलाई चाहिँ पहिलेदेखि नै जनताले चुनेको र मागेको पनि हो। उहाँहरू चाहिँ यो उसमा आएर मन्त्री हुनैपर्छ भनेको पनि हो है। जुन ठाउँमा उहाँहरू चाहिँ मन्त्री हुनुपर्ने थियो त्यो ठाउँमा उहाँहरूलाई पुर्याएको छ र उहाँहरू मन्त्री हुनुभएको छ। त्यो चाहिँ एकदमै हाम्रो लागि हामीले गर्व गर्नुपर्छ र उहाँहरूले चाहिँ गर्नुहुन्छ भने हामी विश्वास पनि गर्छौँ र उहाँहरूले अलरेडी एक्सन पनि लिइसक्नु भएको छ। मैले समाचार हेरे अनुसार र देखे अनुसार चाहिँ उहाँहरूले सार्वजनिक भइरहेछ।
उहाँहरूको निर्णय सार्वजनिक भइरहेछ होइन,
यो चाहिँ एकदमै राम्रो हाम्रो लागि चाहिँ गौरवको कुरा छ, राम्रो कुरा छ। र अर्को कुरा अब यहाँबाट एउटा कुरा मैले भनौँ भनौँ मन लाग्यो है, हर्क साम्पाङ चाहिँ यहाँबाट काठमाडौँमा चाहिँ मन्त्रीको भिख माग्न गएको भन्ने कुरा यहाँ धेरै कुरा त्यस्तो कुरा चाहिँ आएको छ।
एउटा आलोचना भयो। हो हो हो
तर यो विषम परिस्थितिमा चाहिँ पदको माग गर्ने कि त्यसको विषम परिस्थितिको समस्यालाई उठाउने हो, त्यो त बुझ्नु पर्यो होला नि त। जसले त्यसलाई चाहिँ भिख मागेको भनेर चाहिँ भन्छ नि, उसले केही पनि बुझेको छैन, यो विषम परिस्थितिको अवस्थालाई चाहिँ केही पनि बुझेको छैन।
हो।
त्यसो भएकोले गर्दाखेरि हर्क साम्पाङ धरानको मेयर चाहिँ यो विषम परिस्थितिमा चाहिँ त्यो समस्या उठाउनको लागि चाहिँ उहाँले आँट गर्नुभएको, त्यतिको आँट गरेको मान्छेलाई चाहिँ यतिखेर पत्याउनु पर्थ्यो भन्ने चाहिँ मेरो गुनासो छ।
अब एउटा कुरा तपाईँ र मेरो आजको यो कुरामा बालेन स्वतन्त्र मेयर भएर पनि स्वतन्त्र हुन सकेन, जेन्जी आन्दोलनले देखायो होइन,
हजुर, पक्का यो जेन्जी आन्दोलन चाहिँ उहाँले त देखाइहाल्यो नि, किन उहाँले त हजुर हो त नि।
परिचालित मान्छे हो भनिसक्नुभयो होइन।
हजुर
र अर्को कुरा चाहिँ मेयर साहबलाई चाहिँ जुन भारतीय एम्बेसीमा जानु भनेर चाहिँ एक प्रकारले भनियो नि, यो उहाँको एउटा फर्किनुको मुख्य कारण त्यही छ।
हजुर, यो अहिले अब लहरा तान्दा पहरा गरिदिन्छ भने जस्तो हुन्छ है।
ओहो,
हाम्रो सरकार सङ्गठनको चाहिँ मुख्य जरा चाहिँ कहाँ रहेछ भने विदेशीको हातमा रहेछ क्या। विदेशीले चाहिँ अनुमोदन गर्नु पर्दो रहेछ। जब विदेशीले अनुमोदन गर्छ अनि चाहिँ त्यो चाहिँ लठपुङ भए पनि सरकारमा आउन सक्छ।
लठमो भयो भने त्यो चाहिँ मन्त्री बन्न सक्छ, तर त्यो चाहिँ पक्का रहेछ भन्ने कुरो यहाँ चाहिँ साबित भएको छ है।
रहेछ भन्ने कुरा
र अर्को कुरो के छ भने यहाँनिर चाहिँ हर्क साम्पाङलाई चाहिँ नेतृत्वको एउटा त्यो स्थानमा नपुर्याउनु अथवा नदिनुको अर्थ चाहिँ के छ भने अलिकति उहाँ चाहिँ कडा रुखो मान्छे पनि हो।
हो,
कडा र रुखो मान्छे भएकोले गर्दाखेरि अहिले नै अब उहाँलाई दिने बित्तिकै त के भयो भने अब यहाँ त बवाल हुन्छ भन्ने हिसाबले पनि त्यहाँ चाहिँ धेरै कुराहरू सोचेर पनि यो सायद उहाँलाई नोमिनेटेड नगरेको पनि हो एउटा होइन। विभिन्न किसिम कारणले उहाँलाई त्यसमा नोमिनेटेड नगरेको हुनसक्छ, उहाँलाई त्यसमा गरेको छैन। तर अहिले जुन चाहिँ संरचना अहिले जुन हुँदैछ, जस्तै महावीर पुन, कुलमान घिसिङ उहाँहरू आउनुभएको छ, उहाँहरू चाहेको व्यक्ति हो, तर उहाँहरू सँगसँगै हर्क साम्पाङ पनि चाहेको थियो नि त, बालेन पनि चाहेको थियो, गोपी हमाल पनि चाहेको थियो। र गोपी हमाल बालेनजी चाहिँ अलिकति ब्याकस्लाइड यदि भएको खण्डमा हर्क साम्पाङ त म यो समस्याको
समाधान गर्छु।
म यो समस्या उठाउँछु अथवा यो विषम परिस्थितिको दुःखलाई म लिन्छु उठाउँछु भनेर गएको मान्छेलाई त पत्याउनु पर्थ्यो होला नि त, स्वतन्त्र थियो नि त। न त उहाँ पार्टीको कुनै पार्टीको झोले थियो, न त कुनै पार्टीबाट उछिटेर आएको मान्छे थियो, प्योर स्वतन्त्र भुइँ मान्छे थियो नि त, उहाँलाई त पत्याउनु पर्थ्यो नि त। तर उहाँलाई नपत्याउनुको अर्थ चाहिँ के हो भने भोलि पर्सि फेरि हिटलरको शासन यहाँ लागू हुन्छ भनेरै होला सायद है। तर हिटलरको शासन यहाँ यो देशमा चाहिएको छ। हिटलरको शासन चाहिँ चुप लागेर कुनै पनि कुरामा भ्रष्टहरू बोलेकै गोली ठोकिहाल्ने खालको शासन आउनुपर्छ, अनि मात्रै परिवर्तन हुन्छ। त्यस्तै खालको लिडर चाहिँ यहाँ चाहिएको हो।
तपाईँले नेतृत्व गर्ने, यो देशलाई अहिलेसम्म नेतृत्व गर्ने ती नेताहरूको घरमा तोडफोड हुँदा जल्दाखेरि देखिएका दृश्यहरू, घरमुनिका बङ्करका कुराहरू आए, कति भ्रष्टाचार र व्यथिति थिएछ है।
हजुर, अब यो पहिले भन्ने कुरा चाहिँ हामीले अलिकति अब तपाईँहरू जस्तै मिडियाको उसले चाहिँ फलानाले भ्रष्टाचार गरेको छ, ढिस्काले भ्रष्टाचार गरेको छ भन्ने कुरो त हामीले एउटा टिभीबाट है अनि भनौँ यो सुनेर त्यस्तै कुरा हामीले बुझ्थ्यौँ नि होइन, भ्रष्टाचार गरेको छ है तिनीहरूले भन्ने कुरा हामीले त्यताबाट नि पुष्टि गर्छौँ। तर अहिले त हामीले खुद न आफ्नै आँखाले चाहिँ उनीहरूको घरभित्रको कुरा चाहिँ देख्न पाइयो नि त।
हो।
योभन्दा ठुलो प्रमाण के हो? योभन्दा ठुलो भ्रष्टाचारको प्रमाण के हुनसक्छ? अब यसलाई पनि अझै छानबिन अरे, के को छानबिन गर्ने? अब सिधै तिनीहरूलाई चाहिँ जाग्ने हो, कि त फाँसी हुनुपर्छ कि त तिनीहरूलाई चाहिँ आजीवन यी सबै सम्पत्ति चाहिँ राष्ट्रियकरण गरेर आजीवन उनीहरूलाई जेलमा लाउनुपर्छ कि त फाँसी हुनुपर्छ।
भनेपछि अब पनि चाहिँ तपाईँको चाहिँ यो जुन तरिकाले जेन्जी आन्दोलनपछि आएको जुन परिवर्तन र जेन्जीको मुद्दा र मागलाई सम्बोधन गरिएन भने देश त उस्तै होला जस्तो देखिन्छ, फरक के देखिन्छ?
हजुर, यो त अवश्य त्यस्तै हुन्छ। एउटा के छ भने 19को के अरे 20को 19 जस्तो मात्रै हो, 20को 19 जस्तो मात्रै अहिले एउटा ऊ हुँदैछ होइन। त्यो चाहिँ कस्तो भने अहिलेको उथल पुथल नवयुवाहरूको थमथमौतीको लागि मात्रै भने जस्तो मात्रै भइरहेछ। तर परिवर्तन यही पुस्ताले चाहिँ परिवर्तन पूर्णतः ल्याउँदैन है। पूर्ण रूपमा परिवर्तन ल्याउनुको लागि चाहिँ एकदमै हिटलर जस्तो शासन आउनुपर्छ, अनि यो भ्रष्टहरूलाई कोच्नुपर्छ, अनि मात्रै केही परिवर्तन चाहिँ आउँछ। र यही सरकारले कोच्यो भने म धन्यवाद भन्न चाहन्छु। र यो सरकारले कोच्नुपर्छ, यही सरकारले परिवर्तन ल्याउनुपर्छ, नमुना र जग चाहिँ बसाउनै पर्छ यो सरकारले। अनि चाहिँ आउँदो पुस्ताले यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने चाहिँ म चाहन्छु।
अन्तिममा के भन्छ दाइ सम्पूर्णलाई?
हजुर, म चाहिँ अहिलेको अन्तिम उसमा चाहिँ अब अहिले जुन हामीले जेन्जीको कुरा गर्दै गर्दाखेरि जेन्जीले अहिले जुन देशमा हाम्रो देश नेपालमा चाहिँ ठुलो परिवर्तन चाहिँ एउटा विश्वव्यापी एउटा होइन रेकर्डेबल एउटा उहाँले क्रान्ति गरेर आन्दोलन गरेर परिवर्तन ल्याउनु भएको छ। यो परिवर्तनलाई चाहिँ हामी सबैले बुझ्नुपर्छ र साथ समर्थन गर्नुपर्छ र यसरी नै हामी परिवर्तन भएर देशको लागि र जनताको लागि हामीले काम गर्नुपर्छ भन्ने हामी भन्न चाहन्छु। र सम्पूर्ण यस जेन्जी आन्दोलनमा जति पनि ज्यान गुमाउनु भएछ उहाँहरूको लागि हार्दिक श्रद्धाञ्जली गर्दै घाइतेहरूको शीघ्र सुस्वास्थ्यको कामना गर्दछु र नयाँ नवगठित सरकारलाई पनि सफलतापूर्वक जेन्जीको माग अनुसार र अहिलेको हाम्रो माग अनुसार सरकारले चाहिँ सबै भूमिकामा चाहिँ कुनै कसुर नराखोस् यो काम गर्नको लागि चाहिँ भन्ने म भन्न चाहन्छु र उहाँहरूलाई पनि म शुभकामना नै दिन चाहन्छु।
हस्, धन्यवाद दाजु।
धन्यवाद।